यो जो कमिटीहरू छन् नि, कमिटीहरू भनेको के भनेदेखिलाई यसले चाहिँ नि सरकार ल्याएकै विधेयक ठिक छ भन्ने होइन, तर राम्रो बनाएर सबैले यसमा चाहिँ पछि विपक्ष हुनु हुँदैन है। फेरि सबै पछि विपक्ष के भयो, भोट हेरेर व्यक्ति एकछिन बात गर्छ नि, पछि विपक्ष गर्ने कुरा छैन। यसमा चाहिँ यसलाई राम्रो बनाउने कुरा हो। त्यस कारण चाहिँ पार्टिसनको चाहिँ के अरे काम राम्रो बनाउने कुरा हो। यसमा चाहिँ राम्रो छलफल गर्नुहोस्। भने कमिटी के काम छ? पार्लियामेन्ट यस्तै पास ल्यायो भने कमिटीमा छलफल गरेर राम्रो बनाउने कुरा हो। राम्रो बनाउने पार्टीको कुरा हो, पार्टी एकाङ्ग पनि पार्टीको कुरा। मैले यसमा विधि बनाएको जस्तो त्यसमा कुरो के भनेदेखि राम्रो छलफल गरौँ। यसमा चाहिँ पार्टिसन चाहिँ सबैलाई मेरो अनुरोध हो, भन्दै भन्दै राम्रो बनाउने हो। कमिटी सिस्टम के भने सरकारले ल्याएको विधेयक जहिले पनि सरकारको चाहिँ नि राम्रो होस् भन्ने चाहन्छ भने त्यस कारण चाहिँ सरकार भनेको चाहिँ नि एकाङ्ग कन्ट्रोल गर्न चाहन्छ, त्यसको खिलाफमा पार्लियामेन्ट हुन्छ, त्यसको एउटा अझ गर्नको लागि चाहिँ उसको सर्वोच्च अदालत हुन्छ, त्यस्तै चाहिँ ह्युमन राइट कमिसनहरू हुन्छ, अरू कमिसनहरू हुन्छ। त्यस कारण चाहिँ के छ भने सत्ता भनेको नियन्त्रणमुखी हुन्छ, कन्ट्रोल गर्ने सिस्टम भनेको त्यसका लागि कमिटीहरू पनि हुन्छ। सिस्टम के हो भने उसको लागि जुडिसियरी हुन्छ, अझ उसलाई निष्पक्ष राख्नुको लागि। त्यस्तै चाहिँ अलिक हामी त ए पोलिटिकल, सबै ए पोलिटिकल गर्नुपर्छ हामी सबै कुरा ब्युरोक्रेसीहरू सबै कुराहरू। त्यस कारण चाहिँ नि हाम्रो सबैको काम के भने पार्टिसन नगर्ने सिद्धिहाल्यो। म पनि 5 मिनट चेयरम्यानको चाहिँ कुरा अरू अरू भत्ता होला सायद भत्ता भएको छ चाहिँ भन्दा बसमा पछि कमिटी चेयरम्यानको चाहिँ राज्यमन्त्री सभामै उसैलाई कुरा गर्छु। तलब पाउने कुरा थियो। अब अहिले त्यसो भएको छैन। त्यस कारण चाहिँ अब हामी परम्परालाई पनि चल्नु पऱ्यो, संसारभरि चल्नु पऱ्यो। त्यो चेयरम्यान हुन्छ, उसले चाहिँ प्रश्न